गजब छ।
गजब छ।
यो कहाँ कहाँ भइरहेछ। मैले कति प्रयास गरेँ है दिदी, कति खोजेँ मैले। यसलाई छ नि हजुर।
नुहाउँदैछ।
हाम्रो हार्मोनियमको डाक्टरले चाहिँ हार्मोनियमलाई सफा गरिदिनुहुन्छ। कफी खानु न ल।
के छ दाजुसँग पुरानो पुराना चाहिँ हार्मोनियमहरू छैनन्?
पुरानो कसको लागि हजुर?
होइन पुरानो।
एउटा यो चाहिँ पछि।
भजन पनि गाउनुहुन्छ?
उकाली ओह्रालीहरूमा चौतारीहरूमा सुन्दर दहहरूमा। चिया लिनु नि तपाईँले, सेलाउँछ।
अब चाहिँ लिनुपर्छ।
ल त्यो चाहिँ हार्मोनियममा चाहिँ पुरानो त्यति गर्नु भएन नि, फेरि त्यो पनि यस्तो हुन्छ है तपाईँको चाहिँ अझ यसमा चाहिँ लामो लामो पनि हुन्छ क्या, त्यो लामो लामो जति ठुलो भेट्यो नि त्यति प्राइस बढ्दै जाने यसको, त्यस्तो हो।
ल ल हुन्छ सर।
ल सर, त्यो तपाईँले हेर्नुहोस् होइन हारमोनियम।
ए ल हुन्छ सर।
दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ बिमल शाहलाई। उहाँ चाहिँ हार्मोनियमका डाक्टर हुनुहुन्छ। बिरामीलाई चेक जाँच गर्ने चाहिँ मानवका डाक्टर हो भने उहाँले चाहिँ हार्मोनियम के भयो भने हामी जो कोहीले पनि उहाँलाई सम्झिन सक्छौँ। बिमलजी, यहाँलाई स्वागत छ।
नमस्ते हजुरलाई सहित हजुरको सम्पूर्ण टिम साथीभाइहरूलाई।
आराम हुनुहुन्छ?
आरामै छु दिदी।
अब यो हार्मोनियमहरू यहाँ बनाउन हरेक घर घरमा टप कलाकारदेखि लिएर जसले बोलाउँछ उहाँ कहाँ पुग्नु भएको छ। अहिलेसम्म कतिवटा हार्मोनियम बनाउनु भयो याद छ कि नै?
त्यस्तो याद त छैन दिदी, तर मैले कति बनाएँ होला आफूलाई याद छैन, तर धेरै हार्मोनियम बनाएँ, धेरै। दिनमा 3वटा 4वटा 5वटा भन्दा बढी ट्युनिङ गर्छु, रिपेयरिङ गर्छु। वर्षौँदेखि म 14-15 भन्दा बढी वर्ष भयो, 14-15 वर्षदेखि यसमा लागि परेको छ। कति बनाएको होला दिदी?
तपाईँ कस्तो मजाले बजाउनु पनि हुन्छ हार्मोनियम, कि कुनै समय यहाँलाई गायकै हुन मन थियो कि अथवा हार्मोनियम नै बनाउँछु भने यो इन्डस्ट्रीमा आउनुभयो?
हजुर, अब जस्तै यो हार्मोनियमको कारणले गर्दाखेरि यदि म भोकल प्र्याक्टिसतिर, भोकल रियाजतिर लागेँ भने हार्मोनियम कसले ट्युनिङ गरिदिने भनेर पनि प्रश्न आउँछन्। र हार्मोनियम खासमा हार्मोनियम सुरमा हुनुपर्ने हो। सङ्गीतकार साथीभाइहरूलाई अथवा हाम्रो गायक साथीभाइहरू हुनुहुन्छ, विभिन्न हाम्रो म्युजिक फिल्डमा लाग्नुभएको साथीभाइहरूलाई म के सल्लाह दिन चाहन्छु भने हार्मोनियममा सुर हुनुपर्छ, ट्युनिङ जसलाई भन्छन् ट्युनिङ हुनुपर्छ, सुरिलो हुनुपर्छ। अनि यसबाट हामीले यसलाई फ्लो गरेर हामीले रियाज गर्छौँ, त्यसपछि हाम्रो भोकल बन्छ। त्यही भएर यसको सुर पर्फेक्ट हुनुपर्छ र त्यो सुर मिलाउने काम म गरिरहेको छु। र काहीँ कतै कुनै बेला गायक आफूलाई गायक सङ्गीतकार भएको जस्तो नलागे पनि धेरै राम्रो छ मलाई चाहिँ। सबै साथीभाइहरू गायक सङ्गीतकारहरूसँग सङ्गत गर्न पाउँछु र आफूले यो ट्युनिङ गर्दै राम्रो मलाई अनुभव भइरहेछ।
भनेपछि गायकै हुँदा भन्दा पनि हार्मोनियम डाक्टर भनेर चिनिँदा चाहिँ यहाँलाई राम्रो लागिरहेको छ।
हजुर हजुर।
भनेपछि अनि हार्मोनियम चाहिँ किन बिग्रिन्छ त खास मान्छेहरूको चलाइरहेको हार्मोनियम, बजाइरहेको हार्मोनियम?
यो चल्दै जाँदाखेरि हजुरको सुर अलिकति चढेर आउँछ। कुनै कुनै बाइचान्स कुनै कुनै हार्मोनियममा झर्छन्, प्रायः जसो हार्मोनियममा यो बजाउँदै गएपछि सुर चढेर आउँछ। प्रत्येक सुरको सुर 2 पोइन्ट 4 पोइन्ट चढ्दै जान्छ। 6 महिना 1 वर्षमा ट्युनिङ गराउनै पर्ने हुन्छ। हजुर।
कुरा त्यस्तो होइन। अब डाक्टरहरूले चाहिँ चेक जाँच गर्ने बित्तिकै राम्रोसँग फी लिन्छन्। तपाईँको चाहिँ के छ, हार्मोनियम चेक जाँच गर्दा कसरी फी लिनुहुन्छ?
ट्युनिङ गरेको हजुर अब पैसा अब लिने गरेको छु, तर पनि जस्तै मैले ट्युनिङ गरेँ, स्वर मिलाएँ र भोलि पर्सि 2-4 महिनामा, 2-4 दिनमा, एक हप्तामा, 10 दिन 15 दिनमा यदि बेसुरा भयो, कुनै सुर तलमाथि भयो भने पैसा पर्दैन, घरमै गएर पनि सर्भिस दिने गर्ने गरेको छु। केही समस्या पऱ्यो भने जस्तै मैले ट्युनिङ गरेँ, 1 महिना 2 महिनामा कुनै एउटा सुर बेसुरा भयो, त्यसको लागि हजुरले ल्याउनु पर्दैन अथवा चार्ज लाग्दैन, म घरमै गएर चेकचाक गर्ने गरेको छु। सुविधा चाहिँ म दिइरहेको हजुर।
सुविधा दिनुभएको छ। भनेपछि यति नै पैसा लिन्छु भन्ने चाहिँ हुँदैन, हार्मोनियम हेरेर हुन्छ होइन?
छैन दिदी। अब हजुर मेरो दिदी हुनुहुन्छ, चिनजानको हुनुहुन्छ, नजिकको हुनुहुन्छ, मैले एकचोटि ट्युनिङ गरेँ, तपाईँले 1000 रुपियाँ मात्रै दिनुभयो। अब कोही साथीभाइले खुसीले 2000 पनि दिन्छन्, 3000 पनि दिन्छन्, एकचोटि सर्भिसिङ ट्युनिङ गरेको 1500 पनि दिन्छन्, त्यो भन्न सकिँदैन। स्केल तिनीहरू ट्युनिङ गरे कुनै साथीभाइहरूले अब राम्रो भयो, एकदम गजब भयो, गजब गर्ने काम त राम्रो गर्ने काम त म गर्ने नै गर्ने गरेको छु। 4000 3000 पनि दिनुहुन्छ, कसैले 1000 रुपियाँ पनि दिनुहुन्छ, त्यसरी हुन्छ। अब यसमा फिक्स चाहिँ भन्न सकिँदैन र फिक्स लिने पनि गर्ने गरेको छैन।
गर्नु भएको छैन होइन?
अब कसैलाई मैले पैसा नलिकन पनि गरेको छु आफ्नो, जस्तै मैले अब शिव परियार सरलाई पनि गरेको हो, घरमै गएर गरेँ, उहाँलाई जे दिनुहुन्छ आफ्नो हेर्नु, म हेर्दिनँ कहिले पनि यति पैसा लिन्छु अथवा भन्न पनि भन्दिनँ, जति दिनुहुन्छ हजुरले जति दिनुहुन्छ त्यति नै राख्छु खल्तीमा, म यसरी भन्दिनँ।
उहाँहरूको सो इच्छाले दिनुहुन्छ होइन?
तर आफ्नो पनि पेसा हो, आफ्नो पनि काम हो, खानुपर्छ, लाउनुपर्छ, बाँच्नुपर्छ, सबै गर्दाखेरि पैसा त अलिअलि लिनुपर्छ।
बाँच्नु पर्यो। हार्मोनियम बनाएर यहाँले महिनाको कतिसम्म कमाउनु भएको छ भन्न मिल्छ?
भन्न त सकिँदैन।
कतिदेखि कतिदेखि कतिसम्म?
अब यसमा चाहिँ अब भन्न अलिक गाह्रै हुन्छ। अब कुनै बेला अब दिनमै 50,000 पनि हुन सक्छन् त्यस्तो व्यापार भयो भने, राम्रो हार्मोनियमहरू बेचियो भने, बिक्री भयो भने।
लगभग हुन्छ नि, कुनै बेला कति हुन्छ?
अब ट्युनिङ गर्दा बनाउँदा दिनमा 10,000 पनि हुनसक्छ, दिनमा 1 रुपियाँ पनि हुन सक्दैन। नहुने कुरा त हुँदै हुँदैन, हुन्छ हुन्छ, किनभने यो काम सधैँभरलाई चाहिने हो। 1000 2000 5000 10,000 काम भइरहन्छ हजुर, सधैँभरि भइरहन्छ र सधैँभरि हुने काम हो यो। लकडाउनमा पनि भइ नै रहेको थियो, मेरो कुनै त्यस्तो छैन।
भइरहेको थियो होइन? भनेपछि एक महिनामा यहाँले लगभग कति कमाउनुहुन्छ त्यो त भन्न मिल्यो नि, महिनामा त जम्मा भइहाल्छ नि।
त्यसमा कुनै त्यसमा त्यो हुँदैन, त्यसमा चाहिँ ग्यारेन्टी हुँदैन। मैले यति नै कमाउँछु जस्तै स्यालेरी जस्तो, त्यो स्यालेरी जस्तो यसमा हुँदैन। आफूले अब कति मेन्टेन गर्ने, अब जस्तै हजुर जानुभयो, मैले चिया खुवाएँ, नास्ता खाजा खुवाएँ, सबै मेन्टेन गर्नुपर्छ। यसैबाट पसलमा जानुभयो भने सबै मेन्टेन गरेर भन्न चाहिँ गाह्रो हुन्छ।
भनेपछि आजसम्म कतिसम्म भएको छ एक महिनामा?
मैले अहिलेसम्म हिसाब गरेको छैन दिदी।
हिसाब गर्नु भएको छैन।
म एक्लै छु, मेरो कुनै पार्टनरहरू अथवा भनौँ न पार्टनरमा भए हिसाब गर्नुपर्ने हुन्थ्यो।
तपाईँ एक्लै हो।
एक्लै भयो मतलब भएको कारणले गर्दाखेरि कहिले पनि म हिसाब गर्दिनँ कतिको तरकारी लिएँ, कतिको मतलब खानपिनमा खर्च भयो र कति मैले कमाएँ, कहिले पनि म हिसाब गरिनँ, अहिलेसम्म गरेको छैन र पछि पनि गर्दिनँ होला सायद।
एक्लै भए चाहिँ के को हिसाब होइन? बिमल शाहले चाहिँ अब यति नै भन्ने हुँदैन, तर कहिलेकाहीँ दिनमा 50,000 कमाएको पनि रेकर्ड छ।
छ 55,000सम्म कमाएको पनि रेकर्ड छ दिनमै।
दिनमै। भनेपछि अब यहाँले पुरानो हार्मोनियम पनि बेच्नुहुन्छ, नयाँ हार्मोनियम पनि बेच्नुहुन्छ, सबै खाले हार्मोनियम किन्न पनि पाइयो तपाईँ कहाँ?
हजुर, नयाँ पुरानो यस्तो हो, जस्तै हजुरले यो हार्मोनियम भन्नुभयो, ल भाइ मलाई यो हार्मोनियम बेचिदिनु पर्यो भने यो हार्मोनियम लिएर पसलमा जान्छु, पसलमा राखिदिन्छु, यो बिक्रीमा भयो, यो सेकेन्ड ह्यान्ड भयो, मैले कहाँबाट ल्याउने सेकेन्ड ह्यान्ड?
हो।
र नयाँ भनेको सबै दिल्ली कोलकाताबाट आउँछ, इन्डियाबाट, पसलमा हुन्छ, सबैलाई ट्युनिङ गरेर, ट्युनिङ नगरिकन फेरि हुँदैन, तिनीहरूलाई पनि नयाँ बेच्छु। नयाँ चाहिँ हरेक ब्रान्डेड ओरिजिनल क्वालिटीको आफैले ग्यारेन्टी दिएर भोलि पर्सि केही भयो समस्या पऱ्यो भने घरमै गएर चेक गर्ने गरी सबै हेरेर चेक गरेर म पठाउने गरेको छु र मेरो सामान हरेक ठाउँमा जान्छ।
त्यसरी हरेक ठाउँमा जान्छ पक्कै पनि। आजसम्म चलेका कलाकार चाहिँ शिव परियार, अरूको कसको घरमा गएर बनाउनु भएको छ?
त्यसरी त नाम भन्न अलिक गाह्रै हुन्छ, किन भन्नु न, अब कसैको नाम छुट्न सक्ला अनि अब ए मेरो
बिर्सिनुहुन्छ? हो, सबैकोमा जानुभएको छ लगभग चलेका कलाकार सबैको।
लगभग सबैकोमा। अब लास्ट टाइम म यो अब केही दिनपछि म मुम्बई पनि जान्छु, मुम्बई पनि बोलाएको छ, 2-3 दिन बस्छु, म अपडेट गरेर हुन्छु।
ओहो।
2-3 दिनपछि म अनु मलिक सरको हार्मोनियम ट्युनिङ गर्न जाँदैछु।
ए भनेपछि अब तपाईँलाई अनु मलिकले अफर गर्नुभएको छ हार्मोनियम ट्युनिङको लागि।
हो, म हो त्यहाँ अब केही दिनपछि पासहरू आइहाल्छ त्यहाँ कार्यक्रममा, अनि दुईवटा हार्मोनियम ट्युनिङ गर्नुपर्ने मुम्बई बोलाइराख्नु भएको छ, म अपडेट गरि नै हाल्छु, अपडेट गरि नै रहन्छु।
ल धेरै धेरै बधाई छ यहाँलाई। हुन्छ पक्कै पनि। अनि अब यो भनेपछि तपाईँकोमा सबै खाले हार्मोनियम किन्न पनि पाइयो, सबै खाले हार्मोनियम बनाउन पनि पाइयो।
हजुर, सिम्पलदेखि लिएर भोकल, भजन, क्लासिकल, गजल, स्कुल, दोहोरी, व्यक्तिगत, घर, इन्स्टिच्युट, सिक्नेदेखि सिकाउनेसम्म गुरुलाई सबै खाले हार्मोनियमहरू, मतलब कुन भोइसमा कुन हार्मोनियम मिल्दो रहेछन्, लेडिज, जेन्ट्स, भजन सबैलाई मिलाएर यो हार्मोनियम तपाईँलाई उपयुक्त हुन्छ, राम्रो हुन्छ, त्यही हिसाबले गरेर पठाइरहेको छु र राम्रो पनि भइरहेको छ दिदी। मैले कुनै कम्प्लेन जस्तै कसैले होइन यो भाइले मलाई चाहिँ ल यस्तो दिनुभयो ठग्यो भन्न अहिलेसम्म त्यस्तो छैन र हजारौँमा एउटा हार्मोनियम त्यस्तो पर्न गयो भने म चेन्ज गरेको छु र त्यस्तो अहिलेसम्म कुनै त्यस्तो स्थिति परेको छैन कि यो भाइले चाहिँ ठगेको जस्तो।
अहिलेसम्म पक्कै पनि।
आफैले त्यस्तो अनुभव छ र हजुरले भनिराख्नु भएको छ।
अहिलेसम्म यो हार्मोनियमकै कारणले कति मान्छे भेट्नुभयो होला, कतिको घर भयो होला, लगभग भन्न सक्नुहुन्छ?
काठमाडौँ, ललितपुर, भक्तपुर यो तिनवटा जिल्लामा त पुरै टोल छिमेक गल्ली गल्ली वाडा हरेक ठाउँमा हरेक घरमा पुगेको छु। मलाई कुन टोल कुन गल्ली कहाँ छ थाहा नहुने कुरै छैन। प्रत्येक टोल डाँडा काँडा भित्र माथि माथि उता थानकोट, यता तपाईँको लेले, यता भक्तपुर, प्रत्येक ठाउँमा म हार्मोनियम बनाउन जान्छु। दुईवटा चारवटा जम्मा पार्छन्, म जान्छु। र के अरे उपत्यका बाहिर पनि विराटनगर भयो, पोखरा भयो, धनगढी भयो, हाम्रो नारायणघाट भयो, हरेक के अरे नेपालगञ्ज भयो, हरेक ठाउँ ठाउँमा पनि पुगेको छु।
नेपालैभरिका हार्मोनियम डाक्टर।
दोलखा पनि पुगेको छु। हजुर,
नेपालैभरिका हार्मोनियम डाक्टर बिमल शाह हामीसँग हुनुहुन्छ र उहाँ चाहिँ अहिलेसम्म एक्लै हुनुहुन्छ। अब जोडी चाहिँ कहिले मिलाउनुहुन्छ? अब डाक्टर हुनुहुन्छ तपाईँले कि मिलाइसक्नुभयो?
मेरो श्रीमती छ त, बिहे गरेको हजुर भयो 2-3 वर्ष त्यस्तै भयो बिहे गरेको।
ए कहिले बिहा गर्नुभएको? ए अनि उहाँले सघाउनुहुन्छ तपाईँलाई? खाना पकाउन सघाउनुहुन्छ होला, हार्मोनियम बनाउन सघाउनुहुन्छ?
सघाउनुहुन्छ। मेरो श्रीमतीले पनि यसो खोलखस यताउता गर्छन्, सरसफाइहरू यताउता गर्छन्।
ए बच्चा बच्ची पनि हुनुहुन्छ?
एउटा छ छोरा।
छोरा, ओहो, छोराको पिता पनि हुनुहुन्छ है बिमल शाह होइन?
हजुर हजुर।
उहाँ चाहिँ नेपालभरिको।
खासमा हजुरको यो हार्मोनियम अहिले जुन भन्नुभयो नि हजुरले, मैले यो चर्चित कलाकारहरूलाई चित्त बुझाउँदाखेरि ल मैले चर्चित कलाकारहरूको हार्मोनियम ट्युनिङ गरेँ, चित्त बुझाएँ। त्यसपछि मलाई त्यस्तो अफर आएको हो, हाम्रो सबै विद्यार्थीहरू म्युजिक सरहरूले योसँग गराउनु पर्छ भनेर एकचोटि गराउनै पर्ने हुन्छ भनेर त्यस्तो फिलिङ भएको छ अहिले मार्केटमा र त्यही हिसाबले म काम गरिरहेको छु।
ए ट्युनिङ।
तपाईँको भोकल मेरो हातमा हुन्छ अहिलेको लागि है। हुन त धेरै मिस्त्रीहरू ट्युनिङ मास्टरहरू होला, बनाउने धेरै, बनाएर मात्रै हुँदैन, सुर हुनु पर्यो। अलिकति हावा कम भए नि हुन्छ, धेरै बज्नु पर्दैन, कम बजे नि हुन्छ, तर सुर चाहिँ एकदम सुरिलो हुनु पर्यो, पर्फेक्ट हुनु पर्यो। ट्युनिङ चाहिँ तलमाथि हुनु भएन।
यो ठिक छ, तपाईँले नै ट्युनिङ गर्नुभएको होइन?
हजुर, मैले पनि ट्युनिङ गरेको एक वर्षभन्दा बढी हुन लाग्यो होला, तैपनि राम्रो छ यसको, तैपनि यसको गजब छ। मैले ट्युनिङ गरेको छु,
गजब छ होइन?
एक वर्ष अगाडि गरे पनि यसको ट्युनिङ अहिलेसम्म ठिक्क छ।
पर्फेक्ट छ होइन त?
तपाईँ अब मलाई छोडेर अरू कहाँ जानुहुन्छ त?
जाँदिनँ अफकोर्स।
मलाई नै भन्नुहुन्छ भाइ अलिकति बेसुरा भयो, यताउता भयो, अहिले पनि हजुरले भन्नुभएको।
केही भएर त मैले हजुर
त्यही भएर यो सुर चाहिँ मैले गर्ने गरेको छु, राम्रो गरिदिउँ, बरु अलिकति टाइम लाग्यो नि, पैसा त बाई प्रोडक्ट हुन्छ, राम्रो काम गर्दै जानुभयो भने पैसा आफै आउँछ।
हो
अहिले नै पैसा खोज्न थाल्यो भने काम चाहिँ कसले गर्छ? काम गरेपछि पैसा आफै आउँदो रहेछ, तपाईँ आफै खुसी भएर दिनुहुन्छ।
पक्कै पनि, पक्कै पनि। र अब विमलले चाहिँ हामीलाई एउटा गीत भजन केही सुनाइदिनु न, हार्मोनियम बजाएर कस्तो सुन्न
दिदी मलाई त गाउन आउँदैन,
गाउन आउँदैन, बजाउन पनि आउँछ, बनाउन पनि आउँछ।
बजाउन त आउँछ, बजाउन मात्रै आउँछ, गाउन त आउँदैन।
ए हजुर, एकदमै मिठो बजाउनु भयो विमलले, धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस्, मैले एक वर्ष अगाडि बनाएको पनि अहिलेसम्म सस्टेन पनि जस्ताको त्यस्तै छ।
पक्कै पनि एकदम राम्रो छ। र अब बिग्रेको हार्मोनियममा रियाज गऱ्यो भने के हुन्छ विमल?
गाला हजुरको बिग्रिन्छ। हजुरले जब यो रियाज गर्नुहुन्छ पर्फेक्टमा, जस्तै तानपुरामा गर्नुहुन्छ, यसलाई नै तानपुरा बनाइदिने हो, तानपुरामा यसलाई नै किबोर्ड तानपुरामा गरिदिने हो। प्रायः जसो ठुलो बडा कलाकारहरूले, गायकहरूले यसरी नै अलिकति पनि तलमाथि भयो भने एक पोइन्ट -0.12 भए पनि, अलिकति बेसुरा भए पनि गर्नुहुन्न उहाँहरूले, यो ट्युनिङ गराउनै पर्छ। त्यही भएर यदि यो बेसुरामा तपाईँले ट्युनिङ गर्नुभयो भने हजुरको बेसुरा हुँदै जान्छ। अहिले ठिक छ, ठिक्कमा गरिराख्नु भएको छ, यसको स्वर चढ्दै गएपछि तपाईँको स्वर पनि चढ्दै जान्छ। एक वर्षपछि अलिकति चढेछ, 2 वर्षपछि अलिकति धेरै चढ्ला, त्यो हिसाबले तपाईँको पनि भोकल त्यही हिसाबले जान्छ।
अझै धेरै चर्चा।
र फेरि त्यसलाई भनौँ न ल्याउनुको लागि, पहिला जस्तै गर्नको लागि तपाईँले रियाज गर्नुपर्छ। सुरुदेखि नै राम्रोसँग गऱ्यो भने किन
राम्रो हार्मोनियममा रियाज गरेमा केही भएन, ढुक्क भएर हामी रियाज गर्न सक्छौँ होइन?
एकदम मजा। अहिले यो अहिलेको स्थितिमा यो म्युजिक फिल्डमा त नबुझेर हो, थाहा छैन के गर्ने कसो गर्ने। त्यो सबै सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यो ट्युनिङ भनेको मोस्ट इम्पोर्टेन्ट, एकदम अति आवश्यक, यो हाम्रो भोकलको लागि, म्युजिक फिल्डको लागि चाहिने कुरा हो। यो सधैँ सतर्क हुनुपर्छ, बेला बेलामा यसलाई चेक गराएर राख्नुपर्छ। यदि ठिक छ भने म जबरजस्ती, यो ठिक छ हजुरको, म जबरजस्ती होइन यो पैसा लाग्छ यति गर्नुपर्छ भनेर म भन्दिनँ।
गर्नै पर्छ भन्नु भएन नि त।
ठिक छ भने ठिकै छ, होइन गराउनु पर्छ भने तपाईँले हेराएर यो के गर्नुपर्छ कसो गर्नुपर्छ म गरिहाल्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई? तपाईँ त हार्मोनियमको डाक्टर भनेर परिचित हुनुहुन्छ अहिले।
हजुर, अब के भन्नु हजुर, यदि हजुरलाई हार्मोनियमहरू किन्नु पर्यो, नयाँ किन्नु पर्ने छ भने, पुरानोहरू मर्मत गराउनु पर्ने छ, ट्युनिङ गराउनु पर्ने छ, सर्भिसिङ गराउनु पर्ने छ भने काहीँ कतै हजुरलाई जानु पर्दैन, हजुरले एकल फोन गर्नु भए पनि घरमा आएर गरिदिन्छौँ, ट्युनिङ गरिदिन्छौँ, बनाइदिन्छौँ र नयाँ पनि ग्यारेन्टीका साथ म दिन्छु। र साथसाथै अहिले म आफ्नै हार्मोनियम ब्रान्ड बनाउँदैछु हजुर, त्यो पनि थाहा पाउनुभयो होला सायद।
ओहो ओ, एकदम राम्रो।
म आफ्नै बिमल, जस्तै हजुरको यो पनि यो रिड छ नि, यो पनि बिमल, यो रिड पनि बिमल, यो हजुरले फेसबुकमा हेर्नु नै राख्नु पर्ला, यो बिमल अब भन्छ, यो रिड बिमलको भन्छ, यो पछाडि पनि बिमल, यो हार्मोनियमै बिमलको।
हजुर। राम्रो। मैले देखिरहेको थिएँ फेसबुकमा यहाँको। सबै बिमल।
मेरो जस्तै बिना कम्पनी भयो, तपन भयो, बिसिएम भयो, मोहनलाल, कान्जीलाल, आइटेक डिलक्स, जिएस रिड, धेरै छ कम्पनी, यदि मोहन भयो होइन, पलेनको।
जस्तै बिना कम्पनी अनेक कम्पनी हुन्छ, त्यसको ठाउँमा बिमल कम्पनी हुन्छ।
त्यस्तै अब मेरो नेपालमा अहिलेसम्म कसैले हार्मोनियम हो काहीँ कतै एउटा वर्षमा दुई वर्षमा एउटा बनाइसक्यो होला, त्यो पनि रिड चाहिँ अरूकै चोरेर अथवा अरूकै कम्पनीको रिड ल्याएर गरे होला।
अब बिमल कम्पनी छैन कम्पनी।
तर अहिले चाहिँ म आफ्नै नामको आफ्नै रिड आफैले सबै हार्मोनियम बनाउने र सकभर अरू कम्पनीबाट अरू अरू कम्पनीहरू मतलब हेर्दाखेरि अरू अरू कम्पनीबाट अलिकति एक स्केल एक पोइन्ट अलिकति राम्रो बनाउने प्रयास गरिरहेको छु र सायद त्यो बन्छ होला।
धेरै धेरै बधाई छ। तपाईँको हार्मोनियम बनिसकेपछि हामी तपाईँकै कार्यालयमै आएर एकचोटि मजाले खिच्नेछौँ। तपाईँका हार्मोनियमहरू पुराना पुराना पनि छन्, तिनीहरू पनि हेर्नेछौँ, दर्शकबिनलाई देखाउनेछौँ विमलको कला।
100-200 पिस त थन्केको छ हजुर पुरानोहरू नबन्नेहरू, र 100-200 पिस 200-400 पिस नयाँ त त्यतिकै पनि स्टकमै हुन्छ म कहाँ।
नबन्नेहरू।
सबै इन्डियाबाट कम्पनीले उधारो दिन्छ, पैसा तिर्नु पर्दैन, करोडौँ अर्बौँ करोडौँको सामान दिन्छ उधारो, बेचेर दिनुपर्ने, किनभने मेरो नाम चलेको छ, नाम चलेको हिसाबले दिन्छन्।
ओहो।
र आफ्नै ब्रान्ड बनाउनुको उनीहरूकै आइडिया हो,
उनीहरूले तपाईँलाई आइडिया दिए।
कि यस्तो यस्तो तपाईँको नाम त चलेको, तुम्हारा नाम त चला है नेपाल में, तुम अपना ब्रान्ड बनाओ, तुम्हारा बहुत अच्छा होगा भनेर उनीहरूले सल्लाह दिएर उनीहरूसँग सबै गरेर लिङ्क गरेर अनि बल्ल पो म आफ्नै ब्रान्ड, नभए ब्रान्ड बनाउनु त कति पैसा खर्च हुन्छ, कहाँबाट पैसा ल्याउनु त्यति।
धेरै धेरै राम्रो। धेरै धेरै राम्रो।
र यो चाहिँ आफ्नै ब्रान्ड बनायो भने मैले ब्रान्ड बनायो भने धेरै चल्छ, यो चाहिँ मलाई विश्वास छ, किनभने म आफै मिस्त्री हो, ग्यारेन्टी पनि हुन्छ, केही भयो भने भन्न पनि पाउनुभयो।
ग्यारेन्टी हो नि।
र अरूले कम्पनीले बनाएको कसलाई भन्ने त्यस्तो हुन्छ, कम्पनीले रिस्क लिँदैन, आफूले बनायो भने मेरो सामान देश विदेश पनि जान्छ, हेर्दै जानु। अब त्यो पछिको कुरा अहिले के होइन।
पक्कै पनि। होइन। र अब
हार्मोनियम नेपाल भनेर फेसबुकमा हार्मोनियम नेपाल सर्च गर्नुभयो भने मेरो आफै आउँछ हार्मोनियम नेपाल।
मजाले यहाँले भेटेर घर घरमै बोलाउन सक्नुहुन्छ विमललाई। अब सबैले चाहिँ यसो गरेर घर बनाए जग्गा किने भन्छन्, विमलले चाहिँ अहिलेसम्मको के छ प्रगति?
मैले धेरै कुरा करोडौँ अर्बभन्दा बढी कमाएँ त, यो पैसा नकमाउनु भन्दा पनि नाम कमाएँ।
ओहो,
आज मेरो नाम हरेक ठाउँमा छ, करोड अर्बपति छ कसैले चिन्दैन।
नाम त कमाउनु भएको छ। हार्मोनियम डाक्टर
यहाँ अब जस्तै यहीँ ठाउँको अर्बपति छ, यहाँभन्दा सिनामङ्गलमा जानुभयो भने चिन्दैन, रत्न पार्कमा जानुभयो भने चिन्दैन, कलङ्कीमा जानुभयो भने चिन्दैन। मलाई त यहाँ मात्रै होइन, देश विदेश हरेक ठाउँमा विमल भनेपछि जसले पनि चिन्छ, अनि त्यही हो, त्यही सबभन्दा ठुलो हो, त्यही सम्पत्ति हो।
नामै काफी छ। सम्पत्ति भौतिक रूपमा चाहिँ के छ? घर बनाउने योजना के छ त विमलको?
अब त्यो त बनाउनु पर्छ, अहिलेसम्म त अब त्यस्तो सोच छैन, पहिला यसैमा लाउने हो। यो चाहिँ राम्रो स्थापित गर्ने, नेपालमा अहिलेसम्म बनेको छैन, यसमा जति जे हुन्छ सबै लगाएर यसलाई पहिला स्थापित गर्ने, राम्रो एउटा फ्याक्ट्री जस्तो खोल्ने, अहिलेसम्म कसैले खोलिसकेका छैन, त्यो दिमाग पनि लगाएको छैन, पैसा जग्गा जमिन किन्ने यताउता गर्ने।
हो,
तर मेरो चाहिँ पैसा जग्गा जमिन नकिन्नुको कारण त्यही हो कि पहिला आफ्नो चाहिँ एउटा छाप छोड्ने, एउटा आफ्नो नामको छाप छोड्ने, राम्रो बनाउने, त्यसपछि अब सोचौँला, आफै मिलिहाल्छ।
पहिले फ्याक्ट्रीमा लगानी गरौँ, अरू कुरा आफै मिलिहाल्छ नि, होइन? धन्यवाद विमल, यो बिहान बिहानको समय हामीलाई दिनुभएकोमा।
धन्यवाद हजुरलाई पनि र हजुरको सम्पूर्ण टिमहरूलाई धन्यवाद, नमस्कार।